अल्ट्रा धाबिका मिरा राई हामी सारा नेपालीको चेली पनि आज हामीसँग उपस्थित हुनुभएको छ। त्यसैले हाम्रा यी नेपालका शिरलाई नामलाई उच्च विश्वसामु उच्च बनाउनु हुने हाम्रो चेली मिरा राई र हाम्रो राजविन्द्र राईज्यूको हातबाट चाहिँ म यतिखेर यो रकम हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्दछु। लिइदिनु बसेर यहाँ हुन्छ फोटो। जब मान्छे यस धरतीमा आउँछौँ त्यसपछिका खुसीहरू अनि रङ्गीन रङ्गीन सपनाहरू हुन्छन्। त्यही सपनाहरूलाई सँगाल्दै तपाईँहरूको वैवाहिक जीवन र सानो छोरी काखमा श्रीमान अनि सानो छोरी सुख परिवारमा एक्कासी वज्रपात आयो। जुन वज्रपात आज त्यो समस्या सानो होइन, अति नै ठुलो। एक्कासी दुईटै किडनी आफ्नो श्रीमानको फेल भएको जब रिपोर्ट पाउँदा तपाईँलाई कस्तो भएको थियो त?
त्यो दिन त अब सम्झेर पनि काली लाग्छ सर। अहिले अब धेरै अब यस्तो अब सम्झेर साध्य छैन। त्यो दिन अब कस्तो भएको थियो भनेर अहिले कल्पना पनि गर्न सक्दिनँ सर। त्यतिखेर म सुनसरीमा थिएँ, मेरो श्रीमान यहाँ काठमाडौँ आउनुभएको थियो। एक्कासी यस्तो इमर्जेन्सी बिरामी छ उहाँ।
नमस्ते, मेरो नाम सलिम लिम्बू हो। म युकेजीमा पढ्छु। मेरो बाबा बिमारी हुनुहुन्छ, सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्।
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आवाज, तपाईँको आवाज अनि हाम्रो आवाज हो संयुक्त आवाज परिवर्तन समाज अनलाइन। संयुक्त आवाज परिवर्तन समाज अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म श्याम कुलुङको फेरि पनि सप्रेम नमस्कार। र यतिखेर हामी काठमाडौँको कपन साततले पाथिबारा टोलमा हामी उपस्थित भएका छौँ र यहाँ हामीसँग अहिले सुनसरी जिल्ला रामधुनी नगरपालिका वडा नम्बर 7 निवासी दुवै मृगौला फेल भएका पीडित बिष्णु कुमार लिम्बुको साथमा हामी छौँ। र विगतमा उहाँको जब दुईटै मृगौला फेल भएपछि स्कर्ट नेपाल अनलाइनका हाम्रो नीलमणि भण्डारीज्यूलाई हामी त्यो सम्झिन चाहन्छौँ, किनभने उहाँले उहाँको दुःखलाई धेरै कहाँ पुर्याउने काम गर्नुभयो। उहाँको दुःखलाई उहाँले भिडियो बनाएर सेयर गरिदिनु भयो। त्यही भिडियोलाई हेरेर हाम्रो मनका धनी भनेर म भन्न चाहन्छु जो अभियन्ताहरू हुनुहुन्छ, त्यतिखेर म उहाँको नाम भन्न गइरहेको छु। शान्ती तिलुङ्ग राई सुनसरी हाल मलेसियामा हुनुहुन्छ र भोगिन्द्र चाम्लिङ्ग खोटाङ हाल साउदीमा हुनुहुन्छ र राहुल वाम्बुले राई उदयपुर कटारी हाल मलेसियामा हुनुहुन्छ भने नेपालबाट म श्याम राई। हामी चारजनाले उहाँको विषयमा जब कुरा गरेपछि उहाँले परदेशमा आफ्नो नोकरीलाई, आफ्नो काम ड्युटीलाई निभ्याउँदै पनि उहाँले कति फुर्सदको समयमा अनि बाँकी समयमा नसुती नसुती उहाँले अनलाइन मार्फत, फेसबुक मार्फत उहाँले रिक्वेस्ट गर्नुभयो उहाँको निम्ति सहयोगको लागि। त्यही सहयोग रकमहरू म कहाँ पठाउने गर्नुभयो र धेरैजनाले सहयोग रकम पठाउनु भयो मेरो नाममा। मैले पनि लगभग 2 महिना बढी नै भयो, कति ठाउँमा हातमा गएर हातबाट लिएँ भने कति ठाउँमा ब्याङ्कबाट, कतिको आइएमईबाट मैले पैसा जम्मा गरेर आज फेरि यहाँ म लगायत हामी सम्पूर्ण टिम उपस्थित भएका छौँ। र विशेष गरी भन्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आज संसारमा दिने व्यक्तिहरू कहिल्यै पनि गरिब भएर गएका छैनन् र जति पनि ती साँचेर लोभ गरेर नदिने व्यक्तिहरू पनि आज पुगिसरी आज धनी भएका छैनन् होला। ती व्यक्तिहरूको सामु तुलनामा राम्रो राम्रो खाएको, राम्रो लागेको होला, तर पनि कहिल्यै पनि पुगिसरी धेरै भएका छैनन्। त्यसैले यी सहयोग गर्ने व्यक्तिहरूलाई म महान मनका धनी नै भन्छु, किनभने आज परदेशको ठाउँमा गएर आफ्नो इच्छा, अभिलाषा, चाहना अनि खाँचोहरूलाई कति थाँती राख्नुभएको छ। आफ्नो परिवारका, आफ्नो छोराछोरीका मागहरू कति अर्को महिना आयो नि भनेर रोकेको होला, र पनि उहाँहरूले यी महान कामका निम्ति, यी दान गर्नका निम्ति उहाँहरूले आफ्नो मुठी खोल्नुभयो। त्यसैले अझ धेरै विदेशमा गएर काम गरेका हुन्छन्, कमाएका हुन्छन्, तर उहाँहरूको तुलनामा उहाँहरूको तलब हेर्ने हो भने आज कतिजनाको नाम चाहिँ मेरो हातमा, उहाँहरू कति घरमा काम गर्नुहुन्छ 24 घन्टा जस्तो। र भन्ने नै हो भने साँच्चै आज ती घरमा काम गर्न गएका, खाडी मुलुकमा काममा गएका हाम्रो चेलीहरूलाई नेपालबाट बेचिएका पनि भन्छन्। तर त्यस्ता ती चेलीहरूले पनि आज यी हाम्रो बिष्णु कुमार लिम्बुका निम्ति सहयोग रकम पठाउनु भएको छ। सम्झिनुहोस्, उहाँको तलब कति होला। आज हामी नेपालीहरू युरोप कन्ट्रीमा छौँ, कति देशमा छौँ, ठुल्ठुलो अहदा पदमा छन्, सेलेरी होला महिनाको 2 लाख 3 लाख होला, र पनि उहाँहरूले यो सायद सहयोग गर्नुभएको छैन। यो भिडियोलाई हेरेर पनि, उहाँको भिडियोलाई, यस्तै पीडित भिडियोलाई हेरेर सायद सेयरसम्म पनि नगर्नुभएको होला। तर आज ती व्यक्तिहरूले आज भिडियोलाई हेरेर सेयर गर्नुभयो अनि सहयोगको अपिल गर्नुभयो। त्यसैले उहाँलाई म सदा सलाम गर्दछु र उहाँलाई म महान मनका धनी पनि भन्दछु। यतिखेर ती हाम्रा अभियन्ताहरूले जुन अभियान गर्नुभयो, ती उहाँहरूको एउटा रिक्वेस्टलाई उहाँले इन्कार भएन। स्वेच्छाले खुसी मनले जे जति सक्नुभयो उहाँले मुठी खोल्नुभयो, सहयोग गर्नुभयो। आज उहाँहरूको सहयोग यति मूल्यवान भएको छ। साँच्चै आज सहयोग भनेको कुरा आज धेर थोर हुँदैन। जब मान्छेलाई तिर्खा लागेर प्याक्ती भइरहेको अवस्थामा मान्छेले आज त्यो एउटा नदीको एउटा त्यो धाराको आवश्यकता पर्दैन, मात्रै एक गिलास पानी भए उसलाई कति गुण हुन्छ, कति धर्म हुन्छ। त्यस्तै आज बिष्णु कुमार लिम्बुको दुईटै मृगौला फेल भएर आज उपचारका निम्ति, किडनी ट्रान्सप्लान्ट गर्नका निम्ति पैसाले नपुगेर मृत्यु र जीवनको सङ्घर्षरत उहाँहरूको त्यो अवस्थामा उहाँलाई तपाईँको 100 200 किन नहोस्, तपाईँहरूको सहयोग यो दान कति मूल्यवान भएको छ, जसको मूल्य, जसको अहिले हामी तुलना कुनैसँग गर्न सक्दैनौँ। तर पनि उहाँहरूको यो महान मनलाई एकदमै हृदयदेखि नै नमन गर्दै म ती हाम्रा सहयोगी व्यक्तिहरूको नामलाई म वाचन गर्न गइरहेको छु। मिलन थापा, धनकुटा, हाल कतार, रु 10,000। रेखा राई, खोटाङ, हाल दुबाई, रु 3,500। शान्ति तिलुङ्ग राई, सुनसरी, हाल मलेसिया, रु 2,750। गोपीचन्द्र राई, भोजपुर, हाल मलेसिया, रु 2,500। सरिता चामलिङ, सङ्खुवासभा, हाल हङकङ, रु 2,000। भोगिन्द्र चाम्लिङ, खोटाङ, हाल साउदी, रु 3,000। लक्ष्मी राई, चितवन, हाल साइप्रस, रु 2,500। मङ्गोलियन हार्ट, धरान, हाल दुबई, रु 5,000। राहुल वाम्बुले राई, उदयपुर कतहारी, हाल मलेसिया, रु 1,500। लक्ष्मी राई, खोटाङ, हाल साउदी, रु 1,000। पवित्र गौतम, 6 नम्बर बुधबारे सानो मुक्तरा, धनकुटा, हाल इजरायल, रु 2,500। आङदामु शेर्पा, सोलुखुम्बु, हाल क्यालिफोर्निया अमेरिका, रु 5,000। सुभाष राई, धरान 16 सुनसरी, हाल कर्मभूमि साउदी, रु 1,500। कृष्णकला सुनिता राई, दिप्रुङ चुइचुम्मा गाउँपालिका, खोटाङ, रु 750। राजबिन्द्र राई, माने भन्ज्याङ ओखलढुङ्गा, रु 500। कुमारी लिङ्देन, मोरङ झापा, हाल कुवेत, रु 5,280। सन्तोष कङ्लिबा लिम्बू, ताप्लेजुङ, हाल मलेसिया, रु 1,525। शान्ता वालिङ राई, बाहुनडाँगी 3 बहुवन बेसी बजार, हाल कुवेत, रु 2,500। एमबिएस मनोज साउथ, धनगढी उपनगरपालिका वडा नम्बर 16, हाल युएई, रु 2,500। इभा थापा, काठमाडौँ, हाल हङकङ, रु 5,000। ऋतु बान्तवराई, इलाम, हाल कुवेत, रु 2,560। जीवन लिम्बू, इलाम, हाल मलेसिया, रु 1505। सीमा श्रेष्ठ काठमाडौँ हाल इजरायल रु 2500। सुरज अनुरागी रसाइली म्याग्दी हाल साउदी रु 3000। मिना चौलागाई चकरघटी सुनसरी हाल कुवेत रु 1050। लक्ष्मी देवान राई सङ्खुवासभा हाल कुवेत रु 2000। रमेश बुढा मगर रोल्पा हाल साउदी रु 2500। बलराम विक खोटाङ हाल साउदी रु 1500। लखन नेपाली मरवाङ सीमा 3 रुकुम हाल साउदी रु 1500। प्रमेनी नामथुलुङ मुक्ली 6 सोलुखुम्बु हाल साइप्रस रु 2000। उत्तर कुमारी राई साकेला गाउँपालिका 1 खोटाङ हाल साउदी रु 2000। मुना बान्तवा राई ओमन रु 3000। सुरेन्द्र राई सङ्खुवासभा हाल मलेसिया रु 2000। मनमाया लिम्बू सुनसरी हाल कुवेत रु 3000। पशुपति थुलुङ सोलुखुम्बु हाल दुबई रु 3000। सामरी राई टेम्के मैयु गाउँपालिका भोजपुर हाल कुवेत रु 4278। नवदुर्गा राई जन्तेढुङ्गा गाउँपालिका खोटाङ हाल कोरिया रु 2500। सुजन कोयु राई सुङदेल खोटाङ धरान हाल दुबई रु 2050। जम्मा 38 जना हाम्रो सहयोगीहरूबाट रकम जम्मा भएको छ 1,02,748 रुपैयाँ। हजुर, उहाँहरूको यो सहयोग रकम जम्मा मेरो हातमा 1,02,748 रुपैयाँ छ र उहाँहरूले यो रकम पठाउनु भएको आज यस हाम्रो च्यानल मार्फत प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। उहाँहरूको हातमा हामीले हस्तान्तरण गर्दैछौँ र उहाँहरूको यो सहयोग रकम पक्कै पनि हाम्रो बिष्णु कुमार लिम्बुको उपचारमा उहाँले खर्च गर्नुहुनेछ। र यतिखेर हामीसँग हाम्रो विशेष विशेष व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूकोसँग हामी कुराकानी नै गर्नेछौँ। यतिखेर हामीसँग हाम्रो संयुक्त आवाज परिवर्तन समाज, जो विगत समयदेखि आज धेरैका आँसुहरू पुस्ने, धेरैका दुःख पीडामा साथ दिँदै आउनुभएको हाम्रो संस्था छ। संस्थाका मेन हाम्रो परिकल्पनाकार हाम्रो राजपिन्द्र राईज्यू पनि आज हामीसँग उपस्थित हुनुभएको छ। र साथै हामीसँग आज हाम्रो नेपालका चिर परिचित हाम्रो चेली, सायदै उहाँले यी महान कार्य नगर्नुभएको भए सायद घरका परिवारका मात्रै चेली भन्थ्यो होला, तर आज ती महान कार्य गर्नुभएका अल्ट्रा धाबिका मिरा राई हामी सारा नेपालीको चेली पनि आज हामीसँग उपस्थित हुनुभएको छ। त्यसैले हाम्रा यी नेपालका शिरलाई नामलाई उच्च विश्वसामु उच्च बनाउनु हुने हाम्रो चेली मिरा राई र हाम्रो राजपिन्द्र राईज्यूको हातबाट चाहिँ म यतिखेर यो रकम हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्दछु। लिइदिनु बसेर यहाँ हुन्छ फोटो। हाम्रो मिरा राई चेली र हाम्रो राजपिन्द्र सरलाई धन्यवाद दिँदै यतिखेर अलिकति हाम्रा यी सहयोगीहरूलाई तपाईँ के भन्नुहुन्छ?
सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। देश विदेश नेपालमा बस्नेहरू दाजुभाइहरूलाई धेरै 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 धन्यवाद।
र तपाईँको उपचार पक्कै पनि गरिराख्नु भएको छ भने अहिले कहाँ कसरी डायलासिस गर्दै हुनुहुन्छ?
अहिले वनस्थली हस्पिटल मृगौला उपचार राष्ट्रिय केन्द्रमा उपचार गरिरहेको छु। हप्तामा दुईचोटि डायलिसिस गरिरहेको छु। बिहिबार र सोमबार पर्छ र अहिले उपचार गरिरहेको छु।
र तपाईँको जुन दुईटै किडनी फेल भएको छ, जसलाई ट्रान्सप्लान्ट गर्नका निम्ति के कस्तो प्लान गर्दै हुनुहुन्छ अथवा के कस्तो प्लान भइरहेको छ?
अहिले किडनी ट्रान्सप्लान्ट गर्ने भइरहेछ र अहिले पैसाको अभाव परेर र पैसा जुटाउने क्रम गरिरहेछौँ र पैसाको सबैले सहयोग मिल्यो भने पैसाको जुटेर पुरा पुग्यो भने ट्रान्सप्लान्ट गर्ने प्लान छ।
तपाईँलाई अहिलेसम्म तपाईँको जुन भिडियोलाई हेरेर तपाईँको अवस्थालाई बुझेर कहाँ कहाँबाट के कति सहयोग पाउनु भएको छ यतिकै भनिदिनुहोस् न।
अहिले पहिला पहिला युएई समाज इन्द्र विष्ट दाइले सहयोग गर्नुभएको थियो युएई समाज र साउदी अल्खारी कम्पनीबाट र विष्णु अधिकारी ज्यू दाईले सहयोग दिनुभएको थियो, दाईहरूले सहयोग गर्नुभएको थियो, सुखवीर राई र अरू चेम्जोङ समाजबाट सहयोग दिनुभएको थियो उहाँ फुपूले। मलेसियाबाट चन्द्रमणि तामाङ मामा ससुराले सहयोग गर्नुभएको थियो र कोरियाबाट उत्तम लिम्बूले सहयोग गर्नुभएको थियो र मलेसियाबाट योगेन्द्र बस्नेत र कुवेतबाट सन्तोष राईले सहयोग गर्नुभएको थियो। सम्पूर्ण साथीहरूले उहाँहरूको सहयोगले मलाई अहिलेसम्म म बाँचिरहेको छु, सम्पूर्ण साथीहरूको सहयोगले।
हजुर, अवश्य पनि, किनभने जति दिन बिष्णु कुमार लिम्बु यस धरतीमा रहनुहुन्छ यानि कि बाँच्नुहुन्छ तबसम्मलाई जतिले सहयोग गर्नुभएको छ ती सबको साथ सपोर्ट र मायाले नै आज यो दुनियाँ र संसार र परिवारलाई उहाँले हेर्न पाइरहनु भएको छ र पाइ पनि रहनुहुनेछ। त्यसैले उहाँले कति उहाँको बोलीमा मनमा धेरै धेरै धन्यवादी भए पनि सायद बोलीमा, मुखमा, वचनमा ती शब्दहरू उहाँले भन्न सक्नु भएन, तर पनि तपाईँहरू जसले सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगीहरूलाई पक्कै पनि उहाँको धेरै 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 आशीर्वाद लाग्नेछ भन्दै यतिखेर उहाँको मिसेस हुनुहुन्छ, साथमै सानो छोरी पनि हामी योसँग कुरा गर्नेछौँ। र ए तपाईँको श्रीमानका लागि उपचारका निम्ति सहयोग गर्नुहुने हाम्रो सहयोगीहरूलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो आत्मैदेखि नमस्कार भन्न चाहन्छु। र अहिलेसम्म जे जति सहयोग गर्नुभएको छ उहाँहरूको कारणले नै मेरो श्रीमानलाई अहिलेसम्म बचाउन सफल भइराखेको छु। अब मैले मात्रै होइन, अब मेरो त के नै छ र मैले गर्ने भन्दा पनि हजुरहरूको कारणले गर्दा अहिलेसम्म मेरो श्रीमानलाई जस्ताको तस्तै मेरो सामु राख्न हजुरहरूले सहयोग गरिदिनु भएको छ। यसको लागि एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने त मेरो कुनै शब्दै छैन। उहाँहरूले यति धेरै मलाई मनले धनले सहयोग गरिरहनु भएको छ। मलाई कतिले अब धनले गर्नुभयो भने कसैले मनले अब मलाई हौसला दिनुभएको छ बाँच्नको लागि, बचाउनको लागि। उहाँहरूको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर योभन्दा अगाडि हामीले सर्वप्रथम सम्झिनै पर्ने स्कटनेपाल.com च्यानलका दाई निलमणि दाईलाई एकदमै धेरै सम्झिन चाहन्छु। उहाँको कारणले गर्दा पनि अहिले धेरै देश विदेशमा बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाबु, काका काकी जो जस्तो जहाँ जसरी हुनुहुन्छ उहाँहरूले यति धेरै सहयोग गरिदिनु भएको छ कि उहाँहरूको सहयोगले गर्दाखेरि हामी मात्रै होइन, हामी जस्ता लाखौँ करोडौँ पीडित नेपालीहरू चाहिँ नेपालीहरूले लाखौँ पीडितहरूले चाहिँ नयाँ जीवन पाइरहेको छ। उहाँहरूलाई एकदमै धेरै धन्यवाद र उहाँहरूको लागि मेरो भगवान्सँगै प्रार्थना गर्छु कि उहाँहरूलाई चाहिँ अहिलेसम्म जे जसरी बाँच्नु भएको छ यहाँभन्दा नि अझै धेरै भगवान्ले आशीर्वाद प्रदान गरून्। अब हामीले जे जति अब यति पाएको छौँ उहाँहरूको कारणले हामी अहिलेसम्म उहाँ मेरो श्रीमानलाई मात्रै होइन, मेरो परिवारै, मेरो छोरी, म, हामी तिनैजनाको परिवारलाई उहाँहरूले बचाइरहनु भएको छ। उहाँहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
जब मान्छे यस धरतीमा आउँछौँ त्यसपछिका खुसीहरू अनि रङ्गिन रङ्गिन सपनाहरू हुन्छन्, त्यही सपनाहरूलाई सँगाल्दै तपाईँहरूको वैवाहिक जीवन र सानो छोरी काखमा श्रीमान अनि सानो छोरी सुख परिवारमा एक्कासी वज्रपात आयो। जुन वज्रपात आज त्यो समस्या सानो होइन, अति नै ठुलो। एक्कासी दुईटै किडनी आफ्नो श्रीमानको फेल भएको जब रिपोर्ट पाउँदा तपाईँलाई कस्तो भएको थियो त?
त्यो दिन त अब सम्झेर पनि काली लाग्छ सर। अहिले अब धेरै अब यस्तो अब सम्झेर साध्य छैन। त्यो दिन अब कस्तो भएको थियो भनेर अहिले कल्पना पनि गर्न सक्दिनँ सर। त्यतिखेर म सुनसरीमा थिएँ, मेरो श्रीमान यहाँ काठमाडौँ आउनुभएको थियो। एक्कासी यस्तो इमर्जेन्सी बिरामी छ, उहाँ टिचिङ हस्पिटलमा भर्ना गरिएको छ। अनि आउनु पर्यो, यसरी बिरामीलाई रुङ्नु पर्यो भनेर भन्नुभयो। अनि त्यो सानो छोरीलाई चेपेर म काठमाडौँ कहिले आएको थिइनँ, पहिलोचोटि आएको म। त्यति धेरै पीडा मलाई त्यस्तो बज्र परेको थियो, त्यस्तो कुनै पनि मेरो आफ्नो आफन्तजन नभएर नेपाली दाजुभाइ दिदीबहिनीलाई नपरोस्। मैले अहिलेसम्म पनि यो भोगेको थिइनँ कि मेरो छोरी यति सानो थियो, म काठमाडौँ पहिलोचोटि जाँदै थिएँ आउँदै थिएँ, नाइटको टिकट काटेर मैले काठमाडौँ पहिलोचोटि आएको हो। कहाँ जाने, के गर्ने, कसलाई भन्ने भनेर पनि थाहा थिएन। अनि दाजु हुनुहुन्थ्यो, दाइले मलाई फोन गरेर कहाँ जाने दाजु भने मैले यसरी यहाँदेखि नाइट टिकट काटेर आएँ, कलङ्की आएर कलङ्कीबाट फोन गरेँ, कलङ्कीसम्म मात्रै बस आउने रहेछ त्यहाँदेखि। अनि त्यहाँदेखि भन्नुभयो कता जाने भन्दाखेरि यहाँ चक्रपथ आऊ भन्नुभयो, चक्रपथदेखि अनि फेरि अर्को गाडी सोधेर टिचिङ हस्पिटल भनेर गएँ। त्यतिखेर बेहोस अवस्थामा हुनुहुन्थ्यो उहाँ, एकदमै मान्छे आफ्नो जस्तो पनि थिएन, मैले हेर्नु पनि सकिनँ र उहाँहरूले मलाई हेर्नु पनि दिनु भएन, भेट्नु पनि दिनु भएन, उहाँ बेहोस छ भनेर भन्नुभयो। अनि 2 घन्टासम्म मलाई बाहिरै राख्यो, म भेट्न सकिनँ। मेरो छोरी
सुरुमा उहाँको जब दुईटै किडनी फेल भयो, काम गर्न छोड्यो भनेर कुन हस्पिटलबाट रिपोर्ट पाउनुभयो?
टिचिङ हस्पिटलबाट सर, हामी टिचिङ हस्पिटलमा उपचार गराइराखेको त्यहाँ लानुभएछ। त्यहाँदेखि म त्यहीँ गएँ। त्यहाँदेखि के भएको हो खास भन्दाखेरि दुवै किडनी फेल भयो, सकेसम्म छिटो ट्रान्सप्लान्ट गर्नु पर्यो भन्नुभयो। अब किडनी फेल भयो भन्ने बित्तिकै अब हामी त मै अब आफै मरिगएछु भने जस्तो लाग्यो सर। अब के गर्नु, कहाँ जाने, कसलाई भनेर के गर्ने, अब खास त अब भएको सम्पत्ति हो सबैभन्दा ठुलो कुरो, पैसा छैन, के गर्ने, कहाँ जाने। अब त्यतिखेर मैले जम्मा 25,000 पैसा बोकेर आएको थिएँ। त्यो 25,000 पैसाले मैले के गर्ने भनेर म एकदमै आत्तिएँ, कति दिन रात रोएर हिँडेँ म। तर हस्पिटलमा पनि अब कसलाई कोही चिनेको छैन, कसलाई साथ माग्ने, को जाने। अब यत्रो छोरी म जता गयो त्यतै हिँड्छ, बिरामी उपचार उता औषधि लिनु जानु पर्यो, नानी बच्चा सँगसँगै हिँड्छ, रातभरि ठाडै बस्नुपर्ने, सबैले भन्छ बच्चा हेर्ने मान्छे छैन, नानीलाई यत्रो हस्पिटलमा बिजोग हुन्छ, लानुहोस् घरमा पुऱ्याउनुहोस् भन्नुहुन्छ। अब यत्रो सानो बच्चा मान्ने नमान्ने, अहिले त्यतिखेर 4 वर्षको थियो, अहिले 5 वर्ष भयो मेरो छोरी। अनि त्यसो गरेर अनि एकदमै गाह्रो भयो मलाई। अनि पैसा मेरो दाजु साउदीमा हुनुहुन्थ्यो, मेरो माइला दाजु दिनेश तामाङ मेरो दाजु, उहाँले मेरो दाजु भर्खरै आउँदै हुनुहुन्थ्यो, उहाँले अनि दाइ मलाई पैसा चाहियो भनेर भने, उहाँले मलाई 50,000 पैसा त्यतिखेरै दिनुभयो। त्यसले गर्दा मैले त्यो हस्पिटलमा उपचार मेरो श्रीमानलाई चाहिँ उपचार खर्च त्यसरी जुटाएँ। त्यसपछि अब गाउँतिर सरसहयोग सापट यता त्यता अब चन्दा सन्डा उठाएर पछि घरतिर गाउँतिरबाट अलिअलि पठाउनु भयो।
बिचरा काखमा छोरीलाई लिएर आफ्नो श्रीमानको साथमा पिलपिले आँसु झार्दै तपाईँहरूमाझ आफ्नो दुःख पोखाइरहनु भएको छ। सायद उहाँहरूको यही दुःखलाई, आँसुलाई देखेर त तपाईँले आज यो मुठी खोल्नु भएको छ, तपाईँले एउटा माया बाँड्नु भएको छ। त्यसैले जुन अवस्था, जुन घडी जसले बुझ्नु भएको छ, कतिले बुझेका पनि छैनन्, कतिले वास्ता पनि गर्दैनन्। भन्छन् सम्पत्ति हुँदा सबैको हाय हाय, विपत्तिमा कोही छैनन् दाजुभाइ। सायद त्यस्तै भयो होला। अझ संसारमा ती हुने खाने पैसावालाहरूलाई रोग लागे पनि टेन्सन हुँदैन, उपचार गर्न सक्छन्। तर आर्थिक कमजोर भएका व्यक्तिहरूलाई जब रोग लाग्छ, आर्थिक अभावले गर्दा अर्को पिर थपिन्छ, रोगसँगै अर्को समस्या थपिन्छ। त्यही समस्यालाई झेल्दै सङ्घर्ष गर्दै यहाँसम्म जीवनको एउटा बाँच्ने क्रममा उहाँ सङ्घर्ष गरिरहनु भएको छ भने फेरि एकपटक म जोड्न चाहन्छु हाम्रो बिष्णु कुमार लिम्बुज्यूलाई। तपाईँ जब ती आफ्ना दुईटै किडनी फेल भयो भनेर तपाईँ जब थाहा पाउनुभयो, तपाईँको मनमा आफ्नो यति सुन्दर एउटा सुन्दर आफ्नो छोरी अनि श्रीमतीलाई सम्झेर तपाईँ मनमा के कस्ता कल्पना गर्नुभयो त?
त्यतिखेर मेरो मनमा भनेको एकदम निराश अवस्था आयो, आँसु पनि झऱ्यो।
दुइटै किडनी फेल भयो भने मेरो छोरी, मेरो श्रीमती सबैलाई मनमा भयो।
तपाईँको मनका पीडाहरू यी बोलीमा एकदमै भन्न गाह्रो भइरहेका छन्, मैले बुझिरहेको छु र हाम्रो दर्शकहरूले पनि बुझिरहनु भएको छ। जब मान्छेलाई बिमार लाग्छ, रोग लाग्छ, तर धेरैको उपचार गरेर जाति हुनसक्छ, तर तपाईँको त थोरै रकमले नपुग्ने, दुइटै किडनी फेल हुँदा सायद तपाईँलाई एउटा त्यो साँगरमाथा नै आज भत्केर आयो अनि थिचे जस्तो भयो होला, होइन?
हजुर।
त्यतिखेर तपाईँले आफ्नो श्रीमतीलाई पक्कै पनि एउटा सान्त्वना, कुनै हौसला दिनुभयो होला, के कस्तो भन्नुभयो त श्रीमतीलाई?
अब दुइटै किडनी फेल भयो, अब म केही काम गर्न सकिँदैन। छोराछोरी, छोरीलाई, बुढीलाई सुख साथ राख्न सक्दिनँ, यस्तै भयो।
अवश्य पनि उहाँहरूको समस्या, अभाव, पीडालाई योभन्दा अगाडि म तपाईँहरूमाझ पस्कन चाहन्न। जसले सहयोग गर्नुभयो, अझै पनि म यति बेला यस हाम्रो च्यानल मार्फत फेरि पनि उहाँको जीवनको भिख माग्दछु। तपाईँले फेरि पनि जति सक्नुहुन्छ सहयोग गर्नुहोला र यो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई प्लिज प्लिज सेयर गरेर पनि सहयोग गरिदिनु होला, किनभने तपाईँहरूको सानो सानो एउटा सहयोगले, तपाईँको सानो सानो कमेन्टले आज धेरै कहाँ यो भिडियो पुग्नेछन् र यस्तै मनका धनी व्यक्ति कहाँ फेरि पनि पुगेर अरूले पनि सहयोग गर्नुहुने आशा लिएका छौँ। र विशेष गरी त यतिखेर म यो पनि जानकारी गर्न चाहन्छु कि जुन हाम्रो नेपाली चेली, हाम्रो मिरा राई, जुन हाम्रो चेलीका उहाँ पनि एउटा आफन्त नै पर्नु हुँदो रहेछ। मिरा बहिनी, तपाईँलाई स्वागत छ।
नमस्ते सबै सम्पूर्ण जुन हाम्रो च्यानल हेर्नुहुने हजुर सबैलाई धेरै धेरै नमस्ते छ। अनि हाम्रो विष्णु कुमार अङ्कललाई चाहिँ सहयोग गरिदिनु भएको देशदेखि लिएर विदेशमा रहेर आफ्नो कार्य भनौँ न कार्यलाई थाती राखेर पनि आफ्नो गाँसलाई चाहिँ काटेर उहाँलाई सपोर्ट गर्नुभएको छ। हजुरप्रति म धेरै धेरै आभारी छु। र आउने जसरी यो च्यानल हेरेर जुन हजुरहरूको भनौँ न मनले नै सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज सपोर्ट गर्नुहोला। उहाँको सानो हेर्नु कति सानो बहिनी छोरी हुनुहुन्छ अनि आन्टी उहाँहरूको लाइफ एकदम धेरै गाह्रो स्थिति छ। उहाँहरूलाई सहयोग गरेर उहाँले चाहिँ चाँडै नै सर्जरी भनौँ न ट्रान्सप्लान्ट गर्न गइराख्नु भएको छ।
ट्रान्सप्लान्ट।
तपाईँहरूको जुन थोपा थोपा सहयोगले गर्दाखेरि उहाँको सक्सेसफुल हुन्छ र सक्सेसफुल भए पछाडि जुन उहाँको छोरी अनिदेखि लिएर सबैको राम्रो हुन्छ। अनि thank you so much. विदेशमा गएर एकदम हार्डवर्क गरेर जुन हाम्रो विष्णु कुमार लिम्बु दाईलाई सपोर्ट गर्नुभएको छ, हजुरप्रति म हृदयबाटै आभारी छु। र जुन अझै उहाँको लागि चाहिँ यो किडनी ट्रान्सफर गर्नको लागि चाहिँ रकम अलिक नपुगिसकेको कारणले हजुरहरूले अझै पनि यो च्यानल हेरेर सपोर्ट गर्नु सक्नुहुन्छ र सपोर्टको लागि विनम्र अनुरोध छ। Thank you.
धन्यवाद हाम्रो मिरा बहिनीलाई। र यतिखेर हामीसँग संयुक्त परिवर्तन समाजका एकदमै सक्रिय हाम्रो चेली सजिना चामलिङ बहिनी पनि हुनुहुन्छ। तपाईँले ती हाम्रो सहयोगीहरूलाई के भन्नुहुन्छ?
हाम्रो सहयोगीहरूलाई यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै उहाँको लागि दुःख गर्नुभएको छ, आफ्नो घाँस काटेर पनि तपाईँहरूले यसरी सहयोग गर्नुभएको छ, एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि उहाँको लागि किडनी ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ रकमहरू अपुग भइरहेको बताउनु भएको छ, जसको लागि चाहिँ तपाईँहरूले अझै पनि धेरै सहयोग गर्नुहोला। तपाईँहरू आफ्नो ठाउँमा आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। जस्तै अब पैसा सहयोग भन्ने नसम्झनु होला। पैसा मात्रै भनेको पैसा मात्रै सहयोग होइन, तपाईँको आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्। जस्तै तपाईँहरूसँग पैसा छैन भने एक सेयर पनि एउटा सहयोग हो, उहाँको लागि अपिल गर्नु पनि एउटा सहयोग हो। तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, अहिलेसम्म जति पनि सहयोग गर्नुभएको छ, अभियान चलाएर सहयोग गर्नुभएको छ, आफ्नो बाँस कटाएर सहयोग गर्नुभएको छ, तपाईँहरू सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हाम्रो सजिना बहिनीलाई। यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो पेसल मगरज्यू र विशेष उहाँहरूको यो अभियान भनौँ, यो सहयोगको निम्ति जुन अभियान गर्नका निम्ति जोडिनु अथवा जोड्नुहुने हामीसँग व्यक्ति उहाँ नै हुनुहुन्छ। त्यसैले थोरै उहाँसँग म कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अलिकति के कसरी यो हाम्रो शान्ति तिलुङ्ग हाम्रो भोगिन्द्र चाम्लिङज्यूहरूसँग यो कसरी कुरा भएर यो कार्य भयो अलिकति भनिदिनुहोस् न।
विशेष गरी शान्ति दिदी पहिलेदेखि नै चिनजान हुनुहुन्थ्यो मसँग। हामीले योभन्दा अगाडि पनि केही सहकार्यहरू गरेका थियौँ। त्यसो भएको हुनाले अनि म यहाँ नेपाल आइसकेपछि अब ठ्याक्कै नेपाल आउनु पनि अनि मेरो काका ससुराको यो स्थिति भयो। अनि मैले शान्ति दिदीलाई चाहिँ ल दिदी मेरो काका ससुराको यस्तो यस्तो भयो भनेर मैले एकै वचन फ्याट्ट भनेको थिएँ। शान्ति दिदीले चाहिँ लु भाइ त्यसो भने ल हामी सहयोग गर्छौँ भनेर त्यसरी चाहिँ उहाँहरूले अभियान चलाउनु भयो।
र जुन अभियानबाट उठेका रकम हामीले हस्तान्तरण गरिसक्यौँ भने यतिखेर ती हाम्रो सहयोगी अनि विशेष हाम्रो अभियन्तालाई तपाईँ के भन्नुहुन्छ?
हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी शान्ति दिदीलाई र अनि यो संयुक्त आवाज परिवर्तन समाज संस्था परिवारलाई र अनि हाम्रो अध्यक्ष श्रद्धेय यहाँ हुनुहुन्छ। एउटा खुसी लागेको कुरा संस्थाको बारेमा मैले उहाँसँग अलिकति कुरा पनि गरेँ। पहिले पनि अलिकति कुराकानी त भएको थियो। जुन एउटा लाखौँ युवाहरूमा एउटा सकारात्मक सोचको विकास गर्नुभएको छ उहाँले, एकदमै सकारात्मक कुरा हो। यसप्रति चाहिँ म एकदमै आभारी छु। र सहयोगी जो ठुला मनका धनी उदार भावनाका जो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद, किनभने यी सम्पूर्ण कार्यको विशेष श्रेय तपाईँलाई पनि हो। र विशेष गरी यहाँ सानो छोरी जो हाम्रो विष्णु कुमार लिम्बूका छोरी हुनुहुन्छ, पापाको निम्ति के भन्नुहुन्छ?
नमस्ते, मेरो नाम सलिम लिम्बू हो। म युकेजीमा पढ्छु। मेरो बाबा बिमारी हुनुहुन्छ, सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्।
हजुर, हाम्रो सानो छोरी साँच्चै ती मासुम बोलीमा आफ्नो बाबाको निम्ति सहयोग अपिल गरेकी छिन्। पक्कै पनि यी मासुम एउटा छोरीको बोलीमा ईश्वरको बोली, ईश्वरको बास छ। त्यसैले तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। र अघि पनि मैले भने, संयुक्त आवाज परिवर्तन समाज जुन हाम्रो सेवामूलक संस्था छ, नाफामूलक होइन, जसका म एक सदस्य र एक रिपोर्टर पनि हुँ। र म यही नै भन्छु, मेरो आवाज तपाईँको आवाज हाम्रो आवाज नै हो संयुक्त आवाज परिवर्तन समाज। साँच्चै मैले आवाज उठाउँछु र तपाईँले उठाउनुहुन्छ भने हामी सबको आवाज एक हुन्छ, तब हामी संयुक्त आवाज भएर केही न केही हामी गर्न सक्छौँ। त्यही उद्देश्यलाई कल्पना गरेर आज साँच्चै एउटा कानुनी प्रक्रियामा पुर्याएर आज हामीले दर्ता गरिसकेका छौँ, जसका हाम्रो कल्पनाकार हाम्रो राज पिन्द्र राईज्यू हामी माझ हुनुहुन्छ। म उहाँलाई जुन हाम्रो अभियन्ता अनि सहयोगीहरूलाई के भन्नुहुन्छ त्यसबारेमा म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ हाम्रो यो सहयोगी अनि अभियन्ताहरूप्रति?
सामाजिक सञ्जालको आधार मार्फत सम्पूर्णमा जुन हामीले संस्थागतमा चाहिँ हामी सबै जोडिएको थियौँ भने त्यसैको विश्वासको आधारमा आज हामी यहाँ उपस्थित छौँ। यो गर्वको कुरा हो। र सामाजिक सञ्जालबाट नै हाम्रो नेपालकी छोरी एउटा मिरा राई चेली हुनुहुन्छ। उहाँ विश्वको जुन म्याराथन लामो दौड 80 किलोमिटर दौडमा चाहिँ फ्रान्सबाट चाहिँ नेपालको झन्डा फहराउन सफल हुनुभएको व्यक्तिसँग आज भेट हुन पनि मेरो एउटा सौभाग्य हो। र यसरी नै हामी हाम्रो जुन रिपोर्टर श्याम राईज्यूले भनिसक्नुभएको छ कि तपाईँको आवाज, मेरो आवाज र सबैको आवाज नै संयुक्त आवाज हो।
सबैको आवाजले नै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ हामी संस्थागत हिसाबमा हामी अगाडि बढेका छौँ भने यस्तै विभिन्न पीडितहरूलाई हामीले साथ सहयोग दिँदै आइरहेका छौँ। त्यसै बखतमा आज तपाईँहरूमा हामी पनि आइपुगेका छौँ र जुन तपाईँले यहाँ बिष्णु कुमार लिम्बू देखिराख्नु भएको छ, उहाँको अनुहार तपाईँ मलिन अनुहार देख्नुभएको छ र उहाँको श्रीमती पनि यहीँ हुनुहुन्छ भने उहाँको अनुहार मात्रै न तपाईँ ज्यान पनि देख्न सक्नुहुन्छ, उहाँको हात हेर्न सक्नुहुन्छ, उहाँको डायलासिस गर्दाखेरि कैयौँ ठाउँमा काटिएको छ भने उहाँको खुट्टा सुन्निएको छ। तपाईँहरू आफैले बुझ्नुहोला। हामीले सकेको हाम्रो मुठी खोलिसक्यौँ, तपाईँहरूले पनि सकेको मुठी सकेसम्म चाँडो खोलिदिनु भने 4 आना 8 आना चाँडो खोलिदिनु भयो भने पक्कै पनि उहाँको जीवन सङ्गिनीको सिन्दुर पुछिने छैन र उहाँको 5 वर्षे छोरी बाबा बिना, बाबा मानौँ सहारा बिना हुनुहुने छैन। यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने यसलाई सेयर तथा सहयोग गरी 4 आना 8 आना सहयोग गरिदिनुहोस्। मात्रै यति भन्न चाहन्छु कि हामी देश विदेशमा छौँ, लगभग 3 करोड नेपाली छौँ। 3 करोड नेपालीले 1 रुपियाँ मात्रै सहयोग गरिए पनि 3 करोड हुन्छ। र म यही भिडियो मार्फत यो भन्न चाहन्छु कि विदेशमा बस्नुभएको, नेपालमा बस्नुभएको व्यक्तित्वहरूले 20 लाख व्यक्तित्वहरूले हेरेर एक एक रुपियाँ मात्रै तपाईँले प्रदान गरिदिनुहोस्, चाहे रिचार्ज कार्डबाट हुन्छ चाहे जेबाट हुन्छ, तपाईँले सहयोग गरिदिनुहोस् र उहाँलाई चाँडै नै मृगौला ट्रान्सप्लान्टको लागि त्यो अवस्थामा पुर्याइदिनुहोस्। नत्र भने हामीले गरेको सहयोग जुन सानो सहयोग छ त्यो सानो सहयोगले त उहाँको डायलाइसिस गर्दा नै खर्च हुनेछ र उहाँहरू जुन ट्रान्सफर गर्न सक्नुभयो भने उहाँ भोलिको दिनमा आफ्ना मानव आफ्नो श्रीमती र छोरीलाई छोडेर जाने अवस्था हुन्छ। त्यो बेलाको पीडा सबैले बुझ्न जरुरी छ र आज उहाँलाई पीडा परेको छैन, तपाईँलाई भोलि त्यस्तै पीडा पर्छ, मलाई पनि पर्न, सबैलाई पर्न सक्छ। त्यसमा सबैको हात र हात र साथमा साथ मिलाई सहयोग गरियो भने यो नै हो सबैको संयुक्त सहकार्य र सहकार्य गरेर अगाडि बढ्न सकियो भने पक्कै पनि देशमा विभिन्न थरीका पीडित हुनुहुन्छ, विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ, विभिन्न पिछडे वर्गहरू हुन्छ, उहाँहरूको लागि हामीले केही गर्न सक्छौँ, समाजको लागि केही गर्न सक्छौँ भन्ने हिसाबले हामीले यो संयुक्त आवाज परिवर्तन समाजलाई परिकल्पना अगाडि बढाएका छौँ। र यही भन्न चाहन्छु, आउनुहोस्, सहकार्य गरौँ। सबै सम्पूर्ण देश विदेशमा रहनुभएको अभियन्ता तथा सहयोगी मनहरूले साथ दिनुहोस्। पक्कै पनि सबैको साथले नै त्यो ठाउँमा हामी भोलि पुग्न सक्नेछौँ र तपाईँले दिनुभएको 1 रुपियाँले सधैँभरि सदैव आशिष पाउनुहुनेछ, त्यो नै ठुलो महानता हो भन्दै अहिले बिदा चाहन्छु।
विशेष गरी हाम्रो राजपिन्द्र राईज्यूलाई धन्यवाद दिन्छौँ, किनभने संयुक्त आवाज परिवर्तन समाजलाई आज कल्पना गरेर आज सारा आज हाम्रो पीडितहरूको सामु अनि हामी सारा नेपाली सामु आज तपाईँले आज स्थापित गर्नुभएको छ, जुन श्रेय तपाईँलाई हो, किनभने यही संयुक्त आवाज परिवर्तन समाजकै माध्यमबाट आज एउटा हामी यति धेरै कहाँ कहाँका जोडेका छौँ र म पनि जोडिन पाएँ। र जसले सहयोग गर्नुभयो तपाईँहरूको साथ सहयोगले नै आज म पनि यहाँ बोलिरहेको छु। थाहा छैन सायद मान्छेको जीवन कसले चिनेको छ र भोलिको दिनमा बिष्णु कुमार लिम्बुभन्दा अगाडि म अनि तपाईँ पो यो संसार छोड्ने हौँ कि। त्यसैले बाँचिन्जेलसम्म हामीले गरिरहेका यो असल र महान काम भनेको एउटा अमर एउटा नाम हो। संसारमा काम सबैले गर्छन्, तर असल नामको काम, जुन असल नाम कमाउने काम भने थोरैले गरेका हुन्छन्। त्यसैले जति पनि हामीले यो भिडियो बनाएर कुनै आज दुनियाँमा आज नाटक गरेका छैनौँ। सम्पूर्ण सहयोगीहरूलाई एउटा साक्षात एउटा प्रमाण पनि र कसैले यो भिडियोलाई हेरेर यस्तै असल महान काम गरून् भनेर हाम्रो एउटा सिकुन् भन्ने हाम्रो उद्देश्य पनि हो। त्यसैले यी सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बाँकी आउने दिनहरूमा पनि फेरि यसरी नै तपाईँहरूको साथ सपोर्ट र माया पाइरहेको खण्डमा यी मेरा पाइलाहरू निरन्तर निरन्तर अगाडि बढी नै रहनेछ भन्दै अहिलेलाई यतिमै म श्याम कुलुङ पनि बिदा माग्दछु। हस्त धन्यवाद, नमस्ते।